ढोग गरेँ। मलाई माफ गर्नुस् आमा, मैले यसपालि पनि हजुरको लागि हरियो पोते रातो फुलबुट्टे सारी ल्याउन सकिनँ। अर्को वर्ष अवश्य लिएर आउनेछु।
त्यही भएर त तँलाई विदेश जा भनेको त। कत्रो न मर्रै जा भने जस्तो गर्छस्।
के बोल्छ यो बेला न कुबेला? छोरो आउन पाएको छैन, तेरो चाहिँ कचकच सुरु भइहाल्यो होइन?
अनि के त, यो चाहिँ सधैँ गाउँघरमा लर्खरेर बस्ने हो त? तल्लो घरे हरिले महिनामा 20,000 पठाउँछ। उसकी आमाले महिनै पछि रातो रातो साडी फेर्दै फेर्दै संसार्दै हिँड्छ, अनि हामीलाई चाहिँ डर लाग्दैन?
अस्ति त्यो कालेको छोरो पनि त काठको बाकसमा फर्केर आयो नि, त्यो चाहिँ तँलाई रहर लाग्दैन?
बा, भइहाल्यो नि, छोडिदिनुस् न।
बाबु, तँ कहीँ जानु पर्दैन,